Good morning guys, vlog बनाइदिउँ हामी। आज चाहिँ हामी कति बज्यो अहिले? टाइमहरू त कति बज्यो? 6:42 भयो, पुरै पिच डार्क छ। आज चाहिँ हामी यसो दाजुभाइलाई जाँगर चलेर हामी हाम्रो फेभरेट प्लेस रमिते डाँडा जाँदैछौँ। रियल नाम थाहा छ भाइ तँलाई?
Scissors camp.
Kaisers camp होला।
होइन, सिजर्स हो।
सिजर्स हो, काइजर्स होला।
सिजर्स
होइन होला है।
सुई भएर नि।
सही हो। सिजर हो कि काइजर हो, अब जेसुकै होस् नेपालीले चिन्ने भनेको चाहिँ रमिते डाँडा भनेर हो।
रमिते डाँडा।
केही देखेको छैन यार। हामी चाहिँ बाटो हराएको अवस्था, कन्फ्युज भयो। उज्यालोमा मात्र आएको थियौँ पहिला, अँध्यारोमै आएको, सायद हामीले रङ टर्न लियो जस्तो लाग्यो। तर जहाँ पुग्छ पुगौँ, उज्यालो हुन्जेलसम्म हिँड्ने हो, त्यसपछि नेभिगेसन गर्न सजिलो हुन्छ। अहिले चाहिँ लगभग बाटो हरायो। हामी पुग्नुपर्ने चाहिँ पर डाँडा पारी पुग्नुपर्ने, डाँडाको वारीसम्म हामी माथि चढ्ने हो क्या हो? ल जाउँ न, हेरौँ कहाँ पुग्छ, हेरौँ अब। बवाल भ्यू देखिरहेछ। Worth it, worth it. A moon पनि फुल मुन छ। वाउ, जतिसुकै रङ भए पनि तर जस्तो पाए त्यस्तै बाटोमा हिँड्दैछौँ हामी। दिनभरि हिँडेपछि हामी यहाँ आइपुगेका छौँ। यस्तो भन्ने दिन कहिले आउने होला है? यस्तो भन्ने दिन कहिले नेपाल गएर? बिहान 3 बजीदेखि हिँडेको, अहिले यहाँनिर बिहानको 9 बज्नु लाग्यो। भन्ने दिन कहिले आउने हो? त ठिकै छ। कति बज्यो अहिले? नाइस हाइक, 15 मिनटमै आयो हामी। यो बाटो कता क्विक रहेछ। 24 कि 42? 42 हो नि, 42 हो नि।
एक घन्टा लाग्यो थियो हामी।
एक घन्टा त लागेन हामीलाई, आधा घन्टा जस्तो लागेको थियो।
त्यो आधा घन्टा पहिले सुने त्यस्तो लागेको थियो।
त्यो उताको लामो बाटो अनि भाउजूलाई कुर्दै कुर्दै आउँदाखेरि टाइम लागेको थियो नि त हामीलाई। ल यहाँ हाम्रो लन्डन पनि देखिरहेको छ, अहिले देखाउँछौँ हामी। उति चाहिँ त्यो के फार्नब्रो होइन त त्यो? फार्नब्रोको एयरपोर्ट। रमिते डाँडा चाहिँ कसरी भएको भने यहाँ फार्नब्रो एयरपोर्ट छ, अनि पहिला पहिला आर्मीहरूको एयर सो हुँदाखेरि चाहिँ हाम्रो आमाहरू आउनुहुन्थ्यो रहेछ। अनि सबैजनाले रमिते हेर्न जाउँ, रमिते हेर्न जाउँ भन्दाखेरि चाहिँ, अनि भन्दा भन्दा यो ठाउँको नामै रमिते डाँडा, अनि रमिते हेर्ने ठाउँ भएको भएर। Look at this. So यहाँदेखि लन्डन देख्छ भनेको चाहिँ ऊ यहाँ यो रेड, ऊ परको यो रेड रेड देखिरहेको छ नि, those red lights, त्यो चाहिँ लन्डन हो होइन। यो रेड देखेको चाहिँ लन्डन हो है। यो रेड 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 लाइटहरू देखेको चाहिँ यिनीहरू चाहिँ लन्डन हो। नाइस। अघि सनराइज भएको टाइम ल्याप्स लिन खोजेको, रातो रातो पारा चाहिँ ल्यायो, घामै आएन भाइ। स्नो रहेछ नि त यहाँनिर। तर कस्तो वेदर, अस्ति नै हामी नेपालबाट आउने बेलामा खत्रै एकछिन लगभग 10 मिनट चाहिँ हिउँ झऱ्यो होला है। अहिले यस्तो जाडोमा चाहिँ हिउँ झरेको छैन। नाइस। वेट वेट वेट, हात त यस्तो ठिलाइरहेछ नि। अब एउटा पोखरी जाँदैछौँ हामी लेकमा। त्यो लेक चाहिँ पुरै आइस जमेको होला भन्ने आशाको साथ जाँदैछौँ। हेरौँ।
आइस जम्या छ रहेछ भने हामी त्यहाँ माथि स्केट खेल्नेछौँ।
यो भाइ खेल्नेछ।
हजुर।
पहिला सुरुमा सगत भाइ जान्छ।
होइन, तपाईँको जुत्ताले सपोर्ट गर्छ स्केट खेल्न आउँदैन।
अनि त्यस यस्तो सुजमा हेरेर हिँड्न आइरहेको छु लोफरमा। यस्तो सुज हेर्नु ग्रिपवाला, आम्मा आम्मा आम्मा, सक्छ नि तिमी जाने हो नि। अलिअलि यहाँनिर अब यहीँ यस्तो छ भने लेक त जमिरह होला। आयो है, आयो है, लेक आयो है। हेरौँ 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 लेकको अवस्था कस्तो छ। लेक ओए बवाल देखिरहेको रहेछ है। जा त अलि अगाडि जा न एकचोटि।
मिल्छ त, आउनु आउनु न, मिल्छ।
तँ गएर आएछ न पहिला, भिडियो गर्नु पऱ्यो नि।
तपाईँ आउनु नि, अब म गर्छु दिनु।
होइन होइन, जान्छ
होइन, मिल्छ कि, आउनु न। साह्रै छ।
भयो। अलिकति अगाडि छ न, उतापट्टि के कस्तो राम्रो, कस्तो राम्रो साउन्ड आएको छ न एकचोटि।
नजाने छु धेरै।
अलिकति अगाडि आइसै जमेको रहेछ।
जान्थ्यो होला, म भित्र नला भए पनि तर उयो क्या
हेर है, ओए खतरा साउन्ड आयो त।
जान्छ कि जान्छ, जानु कि त। अनि त्यत्रो साह्रो छ।
अच्छा होइन होला है। ओए ओ ओ ओ ओ ओ त उताबाट जा होइन, म यताबाट जान्छु ल। ओए ओए
त्यहाँभन्दा यहाँ गहिरो पानी छ, हेर्नु न, यहाँ गहिरो छ क्या पानी। यो त तर्किने मात्र हो क्या।
चर्किने मात्रै हो र,
हो, हेर्नु न यो। म त यति गहिरोमा छ, अझै जानु त अगाडि। तपाईँ मेरो लेभलसम्म पुगेको छैन तपाईँ।
मासुले पुगिसक्यो।
छैन हो, हेर्नु त है कति डिफ्रेन्स देखिरहेको छ, हेर्दै नडराउनु क्या, ट्याक्कै हेर्नु न। यही गरौँ होइन, आउनु पर्ला जस्तो आयो एकचोटि।
ओए पानीमाथि कसले भने हिँड्न सक्दैन रे।
हेर्नु न यहाँ, मेरो त सही, यहाँ म गहिरोमा छ कि अझै।
म त्यहाँ आउँछु ल।
यहाँसम्म मात्र आउनु
ओए भयो,
केही हुँदैन। र म पछाडि आउँछु, अलि यतासम्म आउनु। म यहाँसम्म पुग्छु कि
यो त गयो भाइ हो।
ए यहाँसम्म त त्यहाँसम्म गइदिन्छु।
ल जा जा जा।
पानी निस्किएर थाकिने
बार बार बच्यो भाइ, न त तेरो खुट्टा अहिले जम्थ्यो। सब भिज्यो मेरो त, भित्र छिर्यो पानी।
हो र।
ओए
राइट।
अहिले चाहिँ दामी देख्यो, बवाल। धन्नै यतिकै फर्केको हामी है। नाइस भ्यू देख्यो अहिले चाहिँ। तर अघि नैको भ्यू फेरि छुट्टै खालको राम्रो थियो क्या फेरि, त्यो सनराइज भएको होइन। सही हो। यहाँ चाहिँ ठुलो डाँडा काँडा छैन होइन, त्यो सनराइज भएको राम्रोसँग हेर्न नपाउनु रहेछ क्या यहाँनिर। एकैचोटि भ्यात्त आउने क्या।
नेपालमा भएको चाहिँ डाँडाबाट कस्तो मजाले सनराइज भएको देख्नु पाउँथ्यो। अहिले चाहिँ यस्तो छ है, सनराइज भएको छ, भइसकेको छ। Run Forrest run, run Forrest run. बबाल भाइ।
सक्छ तपाईँ यस्तो एउटा खुट्टामा बसेर उठ्न?
अघि आएको बाटोभन्दा डिफ्रेन्ट बाटो जानु लाग्यो। अब एकदम वर्थ it भयो क्या आज आएको चाहिँ। ओइ, यहाँबाट त जाने हो?
जान्छ।
जान्छ है। बाटो त एपिक छ त अनि। आमामामा, बाटो त के हो यो? गाई हिँड्ने बाटो हो क्या हो? गाई हिँड्ने बाटो जस्तो छ। यो गाई सिँगन आइरहेछ कि क्या हो यार? ओइ न्युरी है जाला, काँडाहरू छ जस्तो छेउछेउमा। ओइ बाटो त छ नि। नभए पनि बनाउने हो नि बाटो त। आज रमिते डाँडाको कुना काप्चो सब हिँड्ने भ्याउने हो। Nice view. बवाल। फर्किनै मन लागेन मलाई त यार। हो भने।
जाडो हुने भएर मात्र हो, नत्र फर्किँदैन।
त्यही त। ओइ यहाँ चिप्लिन्छ है, उयो छ है। कि यहाँ पनि चिप्लेर खेल्ने हो?
यहाँ साह्रो छ जग्गा।
ओइ ओइ ओइ, हाम्रो भ्लग हेर्नु पर्यो है, हाम्रो भ्लग।
होइन, म त अहिले आउँदैन।
आमाले आएछ भन्दै हुनुहुन्छ।
केही ल्याउनु पर्दैन भन्नुभयो क्या मम्मी। हस् हस्।
बुहारी लिएर आउँछ, बुहारी। युकेबाट बुहारी लिएर आउँछ है भाइले। Nice walk. दामी मजा आयो, यस्तो फ्रेस भयो नि, यस्तो फ्रेस भयो। अब गएर राम्रो एउटा स्मुदी बनाएर खानुपर्छ। कुन चाहिँको यहाँनिर ग्लोभ्स रहेछ, यहाँनिर बच्चाको जस्तो लाग्यो। हामी अघि आएको बाटो यही हो नि भाइ, होइन? हामी अघि आएको बाटो यही हो नि, होइन? यही नै हो अरे। अझै फोनमा बोल्ला हो,
हजुर।
फोनमा बोल्ला हो अझै।
अँ, मम्मी फ्यामिली सब जान्छ कि न्यु न्यु
ए न्यू भ्युवर्सहरू भाइले
सबै सबै न्यु हो।
नयाँ भ्युवर्सहरू ल्याउँदैछ है।
मम्मी, आन्टी, मम, मम्मीको मम्मी।
ए 40-48 भ्युज आइरहेको थियो, अब 60 त कट्ला नि। फर्स्ट भिडियो 200 भ्युज आएको थियो, अहिले चाहिँ 40 र 50को बिचमा अड्किरहेको छ। त्यो पनि धेरै हो, 40-50जना भनेको एउटा रुममा राख्यो भने धेरै मान्छे हो नि, होइन भाइ? एउटा रुम भर्छ। अनि सानोतिनो मान्छे हो हामी, सानोतिनो मान्छे हो हामी। 40-50जनाको भ्युज आउँछ। ए इन्स्टाग्राममा 500 भ्युज आएको थियो। राम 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 राम। सानोतिनो रेस्टुरेन्टमा त अट्दैन नि फेरि, यस्तो बवाल फलोवर्स छ हाम्रो।
फेरि सबै फ्यामिली नै हो फेरि।
फ्यामिलीकै लागि बनाएको हो नि त हामीले। अनि हाम्रो फ्यामिलीसँग जोड्दै जानुभयो भने तपाईँहरू पनि फ्यामिली। गफ मिठो हाने त। हामी चाहिँ अब पुग्न लाग्यौँ। Good morning, good morning, good morning.
Good morning.
Morning.
ल, see you at home guys. अब चाहिँ हामी निस्क्यौँ। Hello hello, good morning.
Morning.
हामी त रमिते डाँडा पुगेर आएको आमा,
रमिते डाँडा हिँडेरै।
हिँडेर।
वडे भयो भने वडे भयो भने।
के अरे? वाह, यस्तो हिँडेर आएको, थाकिरहेको थियो, भोक लागिरहेको थियो।
बाबु, अब
करेला बन्दै रहेछ,
करेला उसिनेछ, के खानुहुन्छ?
खाने लायकको रहेछ आमा।
खै बाबु, अब खाएकै छैन।
त्यही त, यो चाहिँ अब नेपालबाट कुरियर गरी पठाएको थियो, एक हप्तापछि आएको।
पैसा पैसा मात्रै खेर गए कि कता।
करेला भनेको चाहिँ इस्कुस हो क्या, इस्कुसको गाउँको उता खोटाङको इस्कुस जरा लिएर आएको, जरा चाहिँ बिग्रेर आएछ,
इस्कुस जरा बिग्रेछ।
केही छैन, इस्कुस त छ है। हाम्रो यहाँनिर बाइक छुट्टै छ, सामानहरू ठेगान लगाइसकेको रहेछ त भाउजूले। अनि हिजो अर्को सामान चाहिँ हाम्रो यो आएको छ यहाँनिर। यसलाई के भन्छ अरे, पानस होइन?
मलाई त केही थाहा छैन।
पानसै भन्छ जस्तो लाग्यो, पानसै होला, कपाल बिजोग भइरहेछ यार मेरो,
त्यही भयो, त्यही भएर त्यो त्यहाँनिर एउटा रेस्टुरेन्ट छ नि, त्यही भएर राखेको रहेछ नि।
होइन त? पानसमा बत्ती बालेर अनि के त इभेन्टहरू हुँदाखेरि पानसमा बत्ती बालेर कार्यक्रम सुरु गरौँ भनेर भन्छ नि त, त्यही त्यस्तै होला।
बल्ल त्यो रेस्टुरेन्ट नाम र यो मैले भनेको तपाईँले भनेको
पछि
हिँडेपछि जिउ तातिन्छ नि।
यो पनि खान्छु।
अप्पी भाइ, त्यो त झन् सबभन्दा मिठो हो। आमा,
हजुर,
welcome to our vlog again. केही भन्नु ज्वाइँ, ए ज्वाइँ रे, केही भन्नुहुन्छ आमा मान्छेहरूलाई?
मान्छेलाई
हेर्ने मान्छेहरू त फेरि हाम्रो लगभग 40-45 जना पो छ त फेरि।
म के भन्नु र, welcome भन्छु, त्यति हो।
के खानुभएको आमा यो?
इस्कुस बाबु,
तपाईँहरूले के भन्नुहुन्छ अरे यसलाई?
करेला।
करेला।
करेला मिठो रहेछ।
दिनको एकवटा देऊ न बुढा, यस्तो मलाई चाहिँदैन अरू।
कहाँबाट ल्याउनु त अब फेरि यो बारम्बार? यो कहाँ गाउँबाट ल्याएको हो आमा?
गाउँबाट निसारले
त्यो जरा त बिजोगै भयो है, खानै मिलेन।
मेरो पैसा मात्रै खेर गयो।
कति?
महँगो
2000 कि 3000।
कस्तो रहेछ भाइ? फर्स्ट टाइम खाएन?
होइन, मैले खाइरहन्छु।
खोटाङको त फर्स्ट टाइम होला नि त।
खोटाङको फर्स्ट टाइम।
कस्तो रहेछ?
मिठो छ।
ए सोल्टिनीहरू पनि यस्तै छ है,
ल है, सोल्टिनीहरू अब यहाँनिर
तर खासै सोल्टिनीहरू छैन।
छैन, सोल्टिनी साली त छैन मेरो, लास्ट हो। भएको भए मिलाउनु हुन्थ्यो आमा है, के गर्नु,
छैन त। लास्टको भेट्यौ, साली पाएन।
दाजुभाइमा पनि कस्तो छ, एकजना छ बिहे गरिसक्यो बहिनी।
कोही पनि पो छैन है।
पर्दैन हो, चाहिँदैन मलाई।
लो बाबु लो,
चाहिँदैन मलाई, भए पो चाहिन्छ त अब।
यो तपाईँको, यो मेरो।
ए धन्यवाद आमा। अब चाहिँ हामी खान्छौँ।
उकाइदिएको
अघिदेखि ज्वाइँलाई उकाइदियो भन्थेँ, आमा पहिले उकाउनु भयो।
खेर जान्छ त।
आमा
मिठो भयो।
मिठो।
हो, यस्तो चाहिँ हो क्या बुढा।
हाम्रो
हाम्रोतिरको चाहिँ पालपाली हुन्छ होइन, हाम्रो चाहिँ पालपाली पानी पानी खालको हुन्छ।
पानी पानी।
यो चाहिँ कस्तो मजाले टक टक आलु जस्तो क्या,
त्यो पनि बाँकी राखेन आमा मैले।
त्यो पनि खायो उसले उताको प्यालप्याले पनि। तर माथिबाट ल्याएकोहरू त राम्रै थियो बुढी है।
खायो खायो।
ल आजलाई चाहिँ अब इस्कुस खाँदै भ्लग सकौँ।
कस्तो हुँदो रहेछ नि हाम्रो चाहिँ तपाईँको
ल आमा, यसपालि नि बाई बाई गरिदिनु, तपाईँले अस्ति नै बाई बाई गर्नुभयो।
बाई बाई
सानो त्यो उयो हुन्छ नि, त्यो आलु
बाई बाई, पछि भेटौँला।
बाई बाई, पछि भेटौँला।
छोडाउँदाखेरि अरू यत्रो यत्रो आउँछ नि, त्यस्तो हुन्छ हाम्रो चाहिँ।
ल Bye bye guys.
One is the loneliest number that you'll